नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। पलबाट निस्के जस्तो देख्यो होला हैन? भिडियो हेरेर मन पर्यो भने सब्स्क्राइब पनि गरिदिनु होला च्यानललाई। आज चाहिँ हामी कुरिन्टार जाँदैछौँ साथीहरूसँग, अनि बाटोको यो भिडियोहरू चाहिँ म तपाईलाई देखाइरहेको छु। यो भिडियो चाहिँ इन्स्टा 360बाट खिचेको हो, अनि रमाइलो लागिरहेछ मलाई यो भिडियो हेर्दाखेरि चाहिँ आफैलाई पनि। बाङ्गिएको पनि छ, कुच्चिएको पनि छ, लडेको पनि छ जस्तो देख्छ है। ड्रोनबाट खिचेको जस्तो पनि छ। इन्स्टा 360को भिडियोहरू चाहिँ टन्नै आउँछ। अब यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल इन्जोय गर्नु होला हाम्रो राइडलाई चाहिँ। हामी गाडीमा जाँदैछौँ। आज चाहिँ हामी कुरिन्टार गएर बस्छौँ भन्ने चाहिँ हामीले लागिरहेको हो। अनि यो चाहिँ हो बाटोको हाम्रो यात्रा। यो चाहिँ पृथ्वी हाइवे भन्छ। सुरु चाहिँ हाम्रो सातो बाटोबाट हामी सुरु गरेको छौँ। अनि हामी सिधै 100 किलोमिटर कुरिन्टार चाहिँ सातो बाटोबाट पर्दो रहेछ। बाटोमा जाँदाखेरि लास्टै रमाइलो हुँदै थियो दाइहरूसँग। भिडियो पनि हाँसो हाँसो देख्छ हेर्नु त। ओए, यो भिडियो चाहिँ ट्याक्कै कहाँनिरको भन्दाखेरि धोबी खोलानिरको हो। यतातिर चाहिँ नेपालको रोड दामी भइसकेको छ, अति नै दामी भएको छ। ठुलो छ, 6-7 लेनको बाटो छ, तर स्पिड चाहिँ 50 भन्दा माथि कुदाउनु पाउँदैन, नत्र चाहिँ तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ। हेर्नु त यहाँ हाम्रो साथीहरूले कस्तो देखेको छ। यो ठ्याक्कै ड्रोनले खिचे जस्तो यो चाहिँ है त, सर अगाडि जान्छ होइन। रोड पनि बाङ्गो जस्तो देख्छ, तर यो एङ्गल मैले मिलाएको हो। ल हेर्नु त यहाँ पृथ्वी गोलो भएको है, यत्रो सानो पोका जस्तो देख्छ भनेको यसले त। यस्तो यस्तो पनि खिच्नु मिल्दो रहेछ इन्स्टा 360ले चाहिँ। अनि यसलाई तल माथि गर्नु नि मिल्छ। अनि अघि सुरुमा भिडियो भएको थियो नि पल, त्यस्तो नि भइहाल्दो रहेछ। अनि तर यसमा के चाहिँ लाग्यो भने मलाई पिक्चर क्वालिटीहरू अति दामी छ, तर भोइस चाहिँ नराम्रो आउँछ के। भोइस क्वालिटी चाहिँ त्यति राम्रो छैन, त्यो भएर माइक युज गर्नुपर्छ। ए हेर्नु त यो कस्तो खतरा एडिटिङ गरेको जस्तो देख्छ, तर यो सबै इन्स्टा 360को कमाल हो। कस्तो खतरा घुमिदिन्छ नि यो, सबै आफैले आएर मिलाउनु पर्छ यस्तोहरू चाहिँ। ठ्याक्कै हामी अहिले कलङ्की पुगिसक्यो। कलङ्की चाहिँ तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण छुटाउने एउटा ठुलो नाका हो काठमाडौँको। यहाँ जति पनि काठमाडौँमा खानेकुराहरू भित्रिन्छ, मान्छेहरू भित्रिन्छ, त्यही नाका नै कलङ्की हो। इन्डियाबाट आउने केरुङ, चाइनाको नाका पनि कलङ्कीबाटै हो। अनि विभिन्न देशहरूबाट सामानहरू आउने सबैभन्दा ठुलो नाका चाहिँ कलङ्की नै पर्छ। यो चाहिँ हामी तल अहिले नागढुङ्गा कटिसकेको बेलाको हो। नागढुङ्गा ओह्रालो हामी झर्दैछौँ। यो बाटो चाहिँ धेरै बिग्रिएको छ अहिले, एकदमै धुलै धुलो हुन्छ, साह्रै नमिठो छ। गाडीभित्र बस्दा पनि यति धुलो छ कि गाइज, मलाई त विरक्तै लागिरहेको थियो। नेपालमा बाटोहरूको बिजोग हेर्नु न, वरिपरि पानी पऱ्यो भने यो सबै हिलो रोडमा बगेर आउँछ अनि चिप्लिएको चिप्लिएको बाइक त। अस्तिको हप्ता चाहिँ हामी यही बाटो पोखरा गएको थियो बाइकमा। It was so good, adventure चाहिँ हुन्छ, तर झन्नै बिरामी नै भएको थियो म चाहिँ। जिउभरि एलर्जी आएको थियो, पानीको एलर्जी। अनि पोखरा गएर पनि बिरामी भएँ। तर पनि यात्रा चाहिँ दामी भएको थियो पोखरामा, बाइकमा गएको थियौँ। यसपालि चाहिँ त्यो बाइकको यात्रा मन नपरेर गाडीमा, फेरि गाडी पनि हाम्रो ठ्याक्कै हाम्रो एकजना हाम्रो आफन्तले दिइहाल्नु भयो। अनि साथीहरूसँग रमाइलो गर्नलाई कुरिन्टारको यात्रामा चाहिँ रमाइलो भइरहेछ। अनि मेरो भिडियोहरू खासै मान्छेले हेर्दैन, I don't know, तर मलाई चाहिँ युट्युबमा भिडियोहरू किन अपलोड गर्नु मन लाग्छ भन्दाखेरि चाहिँ अब हुन्छ नि त, मान्छेले घुमेको ठाउँहरू राखिराख्न मन लाग्छ मलाई चाहिँ पछि हेर्नको लागि। के थाहा होइन गाइस, जिन्दगीमा पछि बुढो भएपछि हिँड्न डुल्न सकिँदैन। त्यति बेला बाँचिहालियो भने चाहिँ ठुलो 85 इन्चको टिभी राखेर घरमा नै यो भिडियोहरू हेर्दै बस्दाखेरि कस्तो मजा आउँछ होला जस्तो लाग्छ के। त्यही आशा गरेर चाहिँ मैले युट्युबमा भिडियोहरू कन्टिन्यू हालिरहेको छु। त्यही 10-15 भ्युज जान्छ, तर पनि I'm very happy, किनभने मैले मेरो इच्छा प्यासन हो नि त, यो त मेरो इच्छा हो नि त युट्युबमा भिडियो हाल्ने चाहिँ रमाइलो लाग्छ। ओ गाडी त कति सानो जस्तो पाखे पाखे बाङ्गो बाङ्गो कुदे जस्तो देख्छ यहाँनिर चाहिँ, तर दामी छ है गाइस, दामी छ है। कस्तो रिङ्गटा पनि लागिरहेछ मलाई त यो भिडियो हेर्दाखेरि त। तपाईँहरूलाई चाहिँ त्यस्तो भएको छ कि छैन? किनभने यति धेरै उहीँ उहीँ घुमिरहेछ क्या। ल दुलो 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 जस्तो पनि भयो, पवाल जस्तो नि हुन्छ। इन्स्टा 360को कमाल हो यो चाहिँ। के हो के हो गाइज, पहिला म बच्चा छँदाखेरि क्यामेरा भनेको कस्तो थाहै पनि हुँदैन थियो क्या, रेडियोहरू थियो अनि रेडियोहरू मात्रै थाहा पाएको। अहिले यस्तो यस्तो चिजहरू आइसक्यो, चलाउनु पायो है, कस्तो भाग्यमानी हामी। अनि म त गाउँमा जन्मेको झन्, भन्ने हो भने त 13 वर्षको उमेरमा गाडी देखेको, तर इमेजिन चाहिँ गर्थेँ कि गाडीहरू खतरा हुन्छ होला भनेर। 13 वर्षको उमेरमा गाउँबाट एकैचोटि तरारा झरेको धरानको तलतिर, त्यति बेलै गाडी चढेको। अनि मलाई चाहिँ गाडी चढ्दाखेरि बमिट आएको थियो, अनि के भएर बमिट आयो भनेर म अचम्म मानेको थिएँ, तर त्यो चाहिँ गाडी चढ्दाखेरि चाहिँ गाडीले मात्दो रहेछ अनि बमिट आउँदो रहेछ, पछिबाट थाहा भयो। ल यो चाहिँ ट्याक्कै हामी नौबिसे कटेर पनि उता उता कतातिर गएर त्यो एउटा ठाउँमा बाटो बन्द रहेछ, त्यहाँनिरको भिडियो हो। यहाँदेखि उता चाहिँ मैले भिडियोहरू खिचेको थिएँ धेरै नै, तर हाल्न मन लागेन, पहिल्यै हालिसकेको छु मैले। ल गाइस, भिडियोलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यही हो, हाम्रो नेताहरू चुतिया भएको कारणले गर्दाखेरि हामी देश छोडेर जानु परेको छ। देशलाई माया गरौँ। अनि म चाहिँ खाँडी मुलुकमा छु, जय खाँडी मुलुक भन्दै यो भिडियो यहीँ अन्त्य गर्दैछु। भिडियोलाई माया गर्नुहोला, कमेन्ट गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। युट्युबले रिकमेन्ड नगरे पनि तपाईँहरूले चाहिँ मन पराउनु होला। ल।